म विदेश गएको चाहिँ अब छोराछोरीको लागि, अब छोराछोरी श्रीमतीको लागि गएको थिएँ। म गएको अब त्यस्तै 7-8 वर्ष पछाडि ऊ अर्कोसँग गयो। अब म गएपछि चाहिँ म चाहिँ अब आउनु पाइनँ, अब कम्पनीले छुट्टी दिँदैन थियो, आउनुलाई दिँदैन थियो। म 2 वर्ष पछाडि आउँदाखेरि चाहिँ मैले फेरि अब पहिला गएको बुढी सबैजनाले भन्यो, अब माइती पक्षहरूले पनि भन्यो अब यसरी के अरे छोड्नु हुँदैन, यसरी गर्नु हुँदैन, छोराछोरीले दुःख पाउँछ भनेर छोराछोरीकै लागि मैले उसलाई के अरे फेरि फिर्ता लिएर आएँ। फिर्ता लिएर आएपछि अहिले यति कति 7-8 वर्ष पछाडि अब राम्रै काम गर्यो। फिर्ता लिएर आएर पनि मैले त्यस्तो उसले त्यस्तो नराम्रो काम गरेन। अब जग्गाहरू किन्यो, घरहरू बनायो, यताउता सबै राम्रै गर्यो। 7-8 वर्ष पछाडि फेरि म आएपछि चाहिँ अब त्यस्तै पैसाको बारेमा ऊ भयो, तिमीले कोरोनादेखि यताको पैसा चाहिँ के गर्यो भनेर सोद्धाखेरि ऊ फेरि मसँग सम्पर्कविहीन भएर मलाई नाङ्गेझार बनाएर ऊ सुताइराखेर ऊ हिँडेको छ सर। छोराछोरी अब छोराछोरी पनि सबै सम्पर्कविहीन भएको छ र छोरी पनि के अरे सम्पर्कविहीन भएको छ। सबैलाई छोरीलाई अब 30-35 लाख रुपियाँ खर्च गरेर छोरीलाई पठाएँ, छोरालाई 5 लाख रुपियाँ, 4 लाख रुपियाँ, 5 लाख रुपियाँ होइन 4 लाख रुपियाँ खर्च गरेर छोरालाई पठाएँ। अब त्यो गर्दाखेरि पनि अब मै नराम्रो हुन्छ भनेदेखि एकपल्ट उनीहरू सबैजना आओस् होइन, सबैजना आएर बसौँ, के के रहेछ त, कसको नेचर, कसको गल्ती रहेछ त्यो हेरौँ। अनि अब छोराले पनि मलाई अब टाउको फुटाएको थियो, ढुङ्गाले हिर्काएर टाउको फुटाइदिएको थियो। अब मैले त्यही टाउको फुटाएको हिसाबले नै मैले नपठाउनु खोजेको थिएँ। उसले चाहिँ के भन्यो नि, त कान्छी बुढीसँग लागिस्, यस्तोसँग लागिस्, फल्नासँग लागिस्, तँलाई के अरे त्यो मेरो छोरालाई हेला गरिस् भने ठिकै छ त, तैँले लागेको छ भने प्रुफ देखा, कोसँग लागेको छ र त तेरो छोराछोरीलाई मैले अब मेरो छोराछोरी तेरो छोराछोरी भन्दा पनि मेरो छोराछोरी त हो भनेर मैले उसलाई पठाइदिएको। अहिले ऊ पनि सम्पर्कविहीन छ सर।
दर्शकवृन्द, यो घरमा हेर्नुहोस् श्रीमती के भयो। दर्शकवृन्द हेर्नुहोस्, श्रीमान आत्तिएर एक्कासी हामीले बोलाइसकेपछि के भएको रहेछ हामी प्रत्यक्ष तपाईँलाई देखाउनेछौँ। र हिँड्नुहोस् त, कुन ठाउँमा हो कोठा, छिटो हिँड्नु न, हिँड्नु कुन ठाउँमा हो। र यहाँ हेर्नुहोस् है, अब हामी देखाउनेछौँ श्रीमती के भएको रहेछ र हामी कस्तो भएको रहेछ भन्ने हामी जानकारी गराउनेछौँ। यो भिडियोलाई हेर्दै गर्नुहोला। यहाँ कहाँबाट भन्नुभयो?
अब भाइटिकाको दिन म यहाँ सुतेको थिएँ, म चाहिँ यहाँ सुतेको थिएँ र ऊ त्यो कोठामा थियो।
हजुर, अलिक उता हिँड्नुहोस् त। हजुर,
अनि अब उसले अब खै अब के के गर्यो कसो गर्यो मलाई त्यो कुनै पर्छ थाहा भएन।
ओ
र म चाहिँ अब यहाँ सुतिरहेको थिएँ। अनि उसले भन्यो अब भाइटिकाको दिन जानु टिका लगाउनु भनेर भन्यो। मैले भने म जाँदिनँ, उनीहरू चेलीबेटीहरू आएन दसैँमा, म टिका लगाउनु जाँदिनँ, मैले यसरी नै भनेँ। अनि उसले भन्यो जानु जानु भनेर भन्यो, आफ्नो मान्छे नराम्रो हुन्छ जानु भनेर भन्यो। अनि मैले भने होइन म जाँदिनँ भनेर भने। अनि म यहाँ सुतेपछि अनि के अरे उसले अब त्यहाँ के के गर्यो, अब मलाई एक्कासी अब 1 बजेतिर उसले कल गर्यो।
हजुर हजुर
अनि कल गरेर इटरी पुगेको छु म नाइट बसमा काठमाडौँ जाँदैछु के अरे भन भन्यो। अनि मैले भने अब के हिसाबले गयो तिमी, किन कसलाई सोधेर गयो, घरमा त केही सोधेनौ, जान्छु पनि भनेनौ, केही पनि भनेनौ भनेर भन्दाखेरि होइन म आज जान्छु, भोलि पुगेर पर्सि त म फर्किहाल्छु भनेर भन्यो।
हजुर,
अनि अब जाँदाखेरि केही सल्लाह त हुन्छ नि तिमीलाई भनेर भन्यो। अनि उसले भन्यो होइन म सल्लाह के गर्नु, भोलि म पुगेर पर्सि त आइहाल्छु भनेर भन्यो।
हो
अनि म यहाँबाट गाडी लिएर गएँ, अब स्कुटीमा गएँ उसलाई खोज्नलाई। अनि बसमा गएर सबै बस 10-12वटा बस चेक गरेँ मैले, अब न इटरी पुगेर गरेको थियो न अब कहाँ गएर गरेको थियो, भेटिनँ मैले।
हो,
अनि म आएँ, आएपछि अनि म यसरी नै बसेँ। अनि 2-3 दिन म अब काठमाडौँ आउँछ होला, काठमाडौँ गएको आउँछ होला भनेर मैले अब उसलाई के अरे खोजिनँ। अनि 2-3 दिनसम्म नआउँदाखेरि अनि छरछिमेकीलाई मैले भनेँ यस्तो यस्तो भएको छ, के अरे यस्तो यस्तो गयो गयो भन्दाखेरि म मिडिया लगाउँछु भन्दाखेरि अनि गाउँ छिमेकीले भन्यो होइन अब काठमाडौँ गएको भने 10-15 दिन पर्ख न भन्नुभयो। अनि 10-15 दिन ठिकै छ नि त भनेर अब 10-15 दिन पर्खेँ। अनि उनीहरू चाहिँ अब के अरे गाउँ छिमेकीले त्यसो भनेपछि पर्खेर अनि 10-15 दिनसम्म नआएपछि मैले इलाका प्रहरी कार्यालयमा उयो दिएँ, निवेदन दिएँ।
हुलिया निवेदन दिइसक्नु भएको छ।
हजुर हुलिया दिएँ।
तपाईँको कुरा अलिकति मैले रोकेँ।
हजुर हजुर म सुतिरहेको, हजुर म यहाँ चाहिँ छोरा सुत्यो, ऊ चाहिँ अब विदेश गएपछि म अब यहाँ गाडीहरू सबै ट्र्याक्टरहरू जम्मै थियो, सामानहरू अब यहाँ देख्छ भनेर म चाहिँ यहाँ सुतेँ।
यो सुतिरहेको कोठा यही हो, यो चाहिँ को सुत्ने कोठा हो? हजुर, तपाईँ यहाँ सुत्नुहुन्थ्यो, श्रीमती कहाँ सुत्नुहुन्थ्यो?
हजुर श्रीमती त्यहाँ सुतेँ।
एकचोटि देखाइदिनुहोस् श्रीमती सुत्ने ठाउँ।
हजुर
र तपाईँहरू श्रीमान श्रीमती त अब फाल्टै फाल्टै सुत्नु हुँदो रहेछ, एकै ठाउँमा सुत्नुपर्ने जस्तो लाग्छ।
होइन एकैठाउँ सुत्नु भन्दाखेरि अब उसलाई मन लाग्यो यता सुत्यो, अब न मन लाग्यो म चाहिँ त्यहाँ किन
ओ यो
मलाई चाहिँ किन त्यहाँ सुत्ने भने अब मेरो गाडीहरू सबै त्यो बाहिर छ, अब ट्र्याक्टरहरू सफारी छ, अब सबै गाडीहरू त्यहाँ बाहिर भएकोले गर्दाखेरि सामान भएकोले गर्दाखेरि म त्यहाँ देखिन्छ भनेर चोरी के हुन्छ भनेर म त्यहाँ सुत्थेँ।
हजुर,
अनि उसलाई चाहिँ अब चाहिँ मन लाग्यो भने यहाँ आउँथ्यो, यहाँ सुत्थ्यो।
श्रीमती यहाँ सुत्यो।
हजुर, श्रीमतीको अब कपडाहरू छ,
के के सामान छ अहिले श्रीमतीको?
लुगाहरू चाहिँ छ कि छैन?
हजुर कपडाहरू छ, सबै कपडाहरू यहाँ छ। यो कपडाहरू अब हजुर हजुर कपडाहरू
ओहो हो हो हो, कपडाहरू सबै छ है श्रीमतीको, सबै रहेछ नि त कपडा त होइन?
कुनै लुगा लगेको छैन?
आधा पर्सेन्ट छ, आधा हजुर आधा पर्सेन्ट छ।
आधा पर्सेन्ट चाहिँ छ। ए सुनतुन
अब जस्तै अब साडीहरू सुनहरू सबै लगेको छ। अब 6-7 तोला सुन छ, अनि 6-7 तोला सुनमा उसले त्यो लिएर गएको छ। अब सुनहरू चाहिँ अब मैले यहाँ सबै खिचेर राखेको छु, अब पहिल्यै राखेको थिएँ खिचेर। अब सुनहरू चाहिँ यहाँ छ, अब कति छ अब उसले किनेको। म त विदेशबाट भर्खर आएको 1 वर्ष भयो।
कुन देशमा हुनुहुन्थ्यो?
म साउदी अरबमा थिएँ। साउदी अरबबाट जस्तै अब मैले प्रत्येक महिनाको 2.5 लाख रुपियाँ पैसा पठाउँथेँ।
ओहो,
अनि मैले त्यो 2.5 लाख रुपियाँ पैसा तिमीले के गर्यौ त भनेर हाम्रो चाहिँ यही हुन्थ्यो अलिअलि केही वाद विवादहरू चाहिँ। त्यो 2.5 लाख रुपियाँ पैसा तिमीले खोइ त 1 रुपियाँ पैसा म आउँदाखेरि के अरे मैले 2,71,000 रुपियाँ पठाइदिएको, आउँदाखेरि 50,000 पैसा छ। अनि अब तिमीले त्यो 2 लाख म आएको मैले पठाएको 10 दिन पछाडि म यहाँ घरमा आइपुगेको भने तिमीले 2 लाख रुपियाँ पैसा चाहिँ के गर्यौ त भनेर भने मैले अब यत्रो पैसा महिना प्रत्येक म 2 लाख 2.5 लाख 2 लाख 2.5 लाख पैसा पठाउँथेँ म भनेदेखि त्यो अब तिमीले त्यति पैसा सिद्ध्याएर पनि म पठाएको 10 दिनमा आएको 10 दिनमा चाहिँ तिम्रो 2 लाख रुपियाँ पैसा सिद्धिन्छ भने त अब तिमीले कसरी खर्च गर्यौ, त्यो पैसा कहाँ लग्यौ, कसलाई दियौ, यदि दिएको छ भने नि भन, कसैलाई दिएको छ भने अब ए यहाँ दिएको रहेछ फलानाले अब झुक्याएर लग्यो अब दिएन भनेर भन्न सकिन्छ। अब तिमीले त्यो पैसा पनि देखाउँदैनौ, अनि पैसा चाहिँ तिमीले कहाँ के गर्यौ त भनेर ए आलु किने प्याज किने टमाटर किने मैले यसैमा सकियो भनेर भन्ने। अनि त्यो पैसा चाहिँ अब म विदेश बस्दा हाम्रो केही पनि थिएन, आमा बाउबाट अंश ल्याएको होइन, यो हामीहरूले आफै किनेको हो, यो सबै जर जमान आफै गरेको हो। अनि अब के अरे बिर्तामोडको जग्गा पनि उसैको नाममा छ, अब यहाँको जग्गा पनि उसैको नाममा छ, हजुर उसैको नाममा छ सबै।
ए यो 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 घर ए
अनि गछियाको घर पनि उसैको नाममा छ, हजुर गछियामा पनि छ।
गछियामा नि छ घर? कति ठाउँ छ घर पनि?
यो हजुर
घर कति कति ठाउँ छ?
घर दुई ठाउँ छ, जग्गा चाहिँ बिर्तामोडमा पनि छ, यहाँ पनि छ, गछियामा पनि छ। अनि यो ट्र्याक्टरहरू सबै उसको नाममा छ, सफारी उसको नाममा छ, यो स्कुटी उसको नाममा छ। अब तपाईँको यो सुन चाँदी सबै उसको, मेरो त केही पनि छैन यहाँनिर। अब मेरो नाममा चाहिँ अब म विदेश बस्दै कमाउँदै उसलाई किन्नु लगाएँ। अब म आएर यहाँ पास गर्ने कुरो भएन, म आएको अब पास गर्ने भन्दा भन्दा ऊ चम्पट ठोकिदियो। अनि हजुर म चाहिँ सुतिरहेको थिएँ होइन।
ए अनि तपाईँले सुताई राखेर गयो निन्द्रामा?
हजुर अब भाइटिकाको दिन अब म गाडीमा कुदिबस्ने मान्छे, अब ट्र्याक्टर छ कुदिबस्नुपर्छ, अब अरू बेला ठेसरमा कुदेको कुदै गर्ने, अब राति 3 बजे उठेर।
अँ
अनि अब भाइटिकाको दिन त ठेसर नलगाउने, अब सबैजना छुट्टी, अनि छुट्टी भएपछि ल त अब छुट्टी छ आज म सुत्छु भनेर सुतेको म चाहिँ।
अँ ए तपाईँको यो सबै सामान तपाईँको श्रीमतीको यो चुराहरू साडीहरू
अनि त्यही सुतेको सबै सबै उसैको, सबै उसैको।
अनि तपाईँलाई सुताएर राखेर ऊ हिँडेको हिँडेको गयो, कहाँ गयो के थाहा भएन?
हजुर अब उसले भन्नु चाहिँ त्यति भनेको, काठमाडौँ जान्छु, काठमाडौँ गएर म फर्केर आउँछु भनेर।
अँ
अनि तिमीले किन नसोधिकन गयौ त, सल्लाह नगरिकन गयो, सल्लाह हुनुपर्छ काठमाडौँ जाने हो भने अब कति जाने सल्लाह हुनुपर्छ भनेर भन्दाखेरि उसले के भन्यो भने होइन म भोलि पुग्छु, पर्सि त म यहाँ आइपुगिहाल्छु नि भनेर भन्यो।
अँ
अनि के को लागि गएको भन्दा मेरो काम छ भनेर यति नै भन्यो उसले।
के को लागि गएको केही भन्नुभयो
त्यति भनेर फोन राख्यो उसले।
कि विदेश सिदेश जाने योजना थियो कि?
अरे
विदेश जाने योजना अब 47 एज भइसक्यो मान्छे, अब विदेश पनि मोबाइल हेर्थ्यो।
मोबाइल कतिको हेर्नुहुन्थ्यो?
अनि ससुरालतिर खबर गर्नु भएन?
ससुरालतिर खबर गरेको पहिला एकचोटि पनि ऊ पहिला गएको हो।
ए कहिले?
भनौँ अब छोराछोरी जस्तै अब 2 वर्षको 3 वर्षको छोरा थियो, 5 वर्षको छोरी थियो त्यतिखेर ऊ पहिला गएको।
अँ अँ
अनि म चाहिँ विदेशमै थिएँ त्यतिखेर।
अँ
अनि मैले के सोचेँ, अब सबैजनाले भन्यो बिहे गरेर ल्याउँदाखेरि नानीहरू बिजोग हुन्छ, मधेसीसँग गएको रहेछ ऊ।
अँ
अनि अब त्यो बिजोग भएर बसिरहेछ, बरु त्यही आमा ल्यायो भने राखिदियो भने एउटा अब के अरे आफ्नो छोराछोरी त स्याहार्छ, अरू नभए पनि भनेर सबैजना हजुर हजुर भेटेर अनि अब उसलाई लिएर आउने भन्ने कुरो सबैजना सल्लाह भएर लिएर आइयो।
अँ त्यतिखेर तपाईँले त्यो मधेसीसँग भेट्नुभयो? अँ
लिएर आएर राखेँ। अब त्यतिखेर राम्रै काम गर्यो, त्यही उसँग छुट्याइकन लिएर आइकन बिर्तामोड जग्गा पनि किन्यो, यो जग्गा घर जग्गा पनि बनायो, अब यहाँ गछियामा नि किन्यो, अब सबै थोक गर्यो। गर्नु चाहिँ अब अनि राम्रै छ भन्ने भयो। मैले पनि अब उसलाई त्यसरी गरेपछि त म एउटा विश्वास भयो, अब त चेतेछ भन्ने खालको एउटा विश्वास भयो मलाई।
अँ
अनि उसलाई पैसा पठाइदिने मैले, अब मैले जति कमाएको पैसाहरू सबै अब काम गर्दैछ भनेर म पठाउने उसलाई चाहिँ।
अँ
अब तर उसले चाहिँ अब के गर्दो रहेछ अब मलाई थाहा भएन। अब यहाँ आएपछि चाहिँ अनि मैले हिसाब के गर्दैछु पैसा भनेर भन्दाखेरि छोरीलाई यति लाग्यो, छोरालाई यति लाग्यो। हुन त अब छोरीलाई पनि मैले अब 35 लाख रुपियाँ खर्च गरेर पठाएको छोरीलाई पनि।
अब मैले अब यहाँ एरोसेस पढाएर दुबईमा ट्रेनिङको लागि दुबई पठाएको थिएँ मैले।
कुन ठाउँ?
अब अहिले छोरी पनि अब सम्पर्कविहीन भएर बसेको छ। अब छोरालाई मैले पठाएँ, फेरि यहाँ आएर बाबु म ऋण भयो धेरै, अब म कमाएर तिर्छु जान्छु भनेर के अरे छोरालाई पनि फेरि पठाएँ। अब छोरा पनि सम्पर्कविहीन भएर फोनै गर्दैन। हजुर,
भनेपछि उनीहरू सबै आमासँग चाहिँ सम्पर्क होला नि त।
सम्पर्क होला अब के होला त्यो चाहिँ मलाई थाहा छैन।
भनेपछि तपाईँ अहिले एक्लै पर्नुभयो।
एक्लै छु म चाहिँ, अनि एक्लै बना।
किन त्यस्तो चाहिँ? तपाईँको झगडा भयो कि बा?
झगडा
अर्को केटी त हेर्नु भएन तपाईँले?
भनेको सर यही हो एउटा विषय भनेको चाहिँ कस्तो भने मैले विदेशबाट कमाएर पठाएको पैसा तिमीले के गर्यौ यो विषयमा एकपल्ट विष खाइदियो।
अँ अँ अँ
यो सोद्धाखेरि त्यहाँदेखि सोधेको पनि थिइनँ मैले। विष खायो, विष खाइदिएपछि अनि सबैजनाले भन्यो अब जे हुनु भइगयो तपाईँहरू मिलेर बस्नु, यो अब पैसा नसोध्नु भनेर सबैजना छरछिमेकी सबैले भन्नुभयो। अनि मैले त्यहाँदेखि सोधेको पनि थिइनँ। अनि अब छोरालाई मैले के भने नि हाम्रो यत्रो ऋण छ, मैले 2-2.5 लाख रुपियाँ 23 वर्ष बसेर कमाउँदाखेरि तिमीलाई पुगेन भने अब यो छोरा पूर्व जा भन्दाखेरि पश्चिम जान्छ, पश्चिम जा भन्दा उत्तर जान्छ। अब यो छोराले कमाएर पठाउँदैन, नपठाउँ भनेर भन्दाखेरि उसले भन्यो त तरुनीसँग लागिस् अनि अब आफ्नो छोराछोरीलाई हेर्दैनस् भनेर म आरोप लगाएँ। ठिकै छ नि त, त्यसो भए त तिमी त्यसो भन्छौ भने म तरुनीसँग लागेँ के गरेँ भने ठिकै छ, तिमीले त्यसो भन्छौ भने म छोरालाई विदेश पठाइदिन्छु, तर ऋण मसँग एक रुपियाँ पैसा छैन, जति कमाएको पैसा तिमीहरूले के गर्यो मलाई थाहा छैन, अब म ऋण खोजेर पठाएको छु तर यो ऋण चाहिँ तिर्नुपर्छ। मैले यसरी भने। मेरो ऋण तिर नतिर त्यो मलाई कुनै उयो भएन, तर आफू गएको ऋण चाहिँ तिर्नुपर्छ, मैले यसरी नै भने। अनि तिरिहाल्छ नि, तैँले त्यसो भन्छस् र छोरा बिग्रिन्छ त भनेर भने। ल ठिकै छ नि त भनेर मैले 3 लाख रुपियाँ ऋण खोजेर 4 लाख रुपियाँ ऋण खोजेर उसलाई दुबई पठाएँ। दुबई पठाएपछि के भन्छ, आज काम दिएन, भोलि काम भएन, आज सेलेरी नै दिएको छैन, भोलि सेलेरी नै दिएको छैन भन्छ, के भन्छ, त्यत्तिकै त्यत्तिकै उसले सम्पर्क विहीनै भयो।
छोरा पनि सम्पर्कविहीन।
छोरा पनि अब यहाँ ऋण त चापाचाप बनाउँछ, चापाचाप बनाएर ऋण खाएपछि त त्यो जसले पनि कराइहाल्छ। अब मैले 3 महिनाको लागि भनेर पैसा मागेको थिएँ, अब 3 महिना कटेर नदिएपछि त सबैले च्याप्ने भयो। अनि च्याप्ने भएपछि मैले उसलाई च्यापेँ। अनि आमाचालाई मैले के भने, त्यो यही कुरा भएको थियो आमासँग चाहिँ, जब छोरालाई त मैले नपठाउँ, अहिले 19 वर्षको छ, यसले के व्यवहार थाम्छ, अब अहिले त यहाँ त पूर्व जा भन्दा पश्चिम जान्छ, पश्चिम जा भन्दा पूर्व जान्छ, ऊ जोत्नु गएको ट्र्याक्टर उतै पैसा उठाएर खाइदिन्छ भनेदेखि अब व्यवहार यस्तो छ यसको, अहिले नपठाउँ भन्दाखेरि तैँले जबरजस्ती गरेर पठाउनु भनिस्, अब यो ऋण कहाँबाट ल्याएर तिर्ने, त्यत्तिकै त ऋण छ।
अँ
अब ऋणमाथि ऋण बनाएर चाहिँ के गरेर तिर्ने भन्दाखेरि अनि उसले के भन्यो भने ठिकै छ, अब छोराले ऋण तिर्दैन भने म चाहिँ कहाँबाट तिर्नु त भनेर यसरी ठिकै छ, अब छोराले ऋण तिरेन भने तँ खाना बनाउने, म ठेसर चलाउनु जाने, अब जसरी भए पनि ठेसर चलाएर भयो भने के गरेर भने ऋण त तिर्नुपर्छ, अर्काको ऋण त खाएर त हुँदैन भन्दाखेरि ल ठिकै छ भनेर म ठेसरमा एनी टाइम हिँड्नु थालेँ म। अब एकजना मान्छे कमसेकम कम भयो भने म त्यसमा फाइदा आउँछ, अब 4जना मान्छे लाउनुपर्छ ठेसरमा, 4जना लाउँदाखेरि अब म एकजना हिँड्यो भने कमसेकम त्यहाँबाट नि अलिकति पैसा हाम्रो आम्दानी हुन्छ, त्यसरी म ठेसरमा हिँड्छु भनेर भनेको। अनि म रात दिन नभनेको ठेसरमा हिँडिराखेको थिएँ। अनि अब टिकाको दिन त म त अब सबै छुट्टी थियो, छुट्टी भएको बेलामा चाहिँ ल म अब आराम गर्छु भनेर म त्यहाँ सुतेँ। ऊ चाहिँ यहाँ बसेको थियो, अब खात्रा खुत्रो के के गर्दै थियो। अब मैले त्यो वास्ता दराजहरू कोट्याएको के के कोट्याउँदै थियो, अब मैले त्यो वास्ता पनि गरिनँ।
यो दराजहरू पनि कोट्याउँदै थियो।
अब त्यो कोट्याएको चाहिँ मैले हेरिनँ, के के कोट्याएँ के के गर्यो त्यो मलाई थाहा भएन, तर खात्रा खुत्रो गर्दै थियो। अनि म चाहिँ अब सुतिहालेँ त्यतिकै। सुतेको बेला एक्कासी ऊ त म इटरीमा छु भन्छ।
अँ
अनि इटरीमा फोन गरेर मलाई 12-1 बजीतिर इटरीबाट फोन गर्यो। अनि मैले अब फोन गरेपछि अनि मैले चाहिँ किन गएको, यस्तै हाम्रो डिस्कस पऱ्यो, किन गएको फोनमा डिस्कस पर्दाखेरि अनि म चाहिँ अब यसलाई भेट्छु भनेर म इटरीसम्म गएँ।
अँ
इटरीसम्म गाडी लिएर म गएँ, तर अब 10-12वटा गाडी चेक गरेँ मैले, अब भेटिनँ। अब ऊ इटरी पुगेर फोन गरेको थियो कि बा अन्तै गएर फोन गरेको थियो कि अब त्यो चाहिँ मलाई थाहा भएन।
अनि अहिले छोरीले कन्ट्याक्ट।
त्यो दिन चाहिँ।